अस्ति के अरे हाम्रो घरमा नानीको बर्थडे हुँदाखेरि मैले सुँगुरको मासु पकाएको थिएँ। कतिले मिठो लाग्यो भनेर भन्दा म फुरुक्क भएँ, यस्तो रकमले पकाउनु जान्दो रहेछु भनेर, होइन? अनि आफू मनमा नै विचार गरेँ, अबको क्रिसमस पनि मलाई दिए हुन्छ। तर तपाईँलाई थाहा छ, त्यो सोचभित्र नि प्रभुले एउटा सोचलाई हालिदिनु भएको थियो। आफूलाई आफूलाई के ठान्छस्? मेरो ज्ञान र मेरो सोच, मेरो बुद्धि बेगर तैँले सक्थिस्। त्यो साधारण सुनिन्छ नि, होइन? सबैले कति मिठो पकाउनु भयो भन्दै गर्दा वाउ, मैले कस्तो म भन्ने आउँछ नि। तर त्यो बिचमा पनि साधारण खानासाना पकाएको कुरोहरू हो, तर त्यो बिचमा पनि सबै धन्यवादको श्रेय मैले आफूलाई दिइरहेको रहेछु क्या। तर भित्रबाट चिसो पस्दै गर्दाखेरि प्रभु तपाईँलाई धन्यवाद। सानो सानो कुराहरूलाई तपाईँले याद गर्नुभएको होस्। के हुन्छ यदि कसैले तपाईँलाई thank you भन्दैन भने, तपाईँको मन दुख्दैछ भनेदेखिलाई it means त्यो श्रेय तपाईँ आफूले आफूलाई खोजिराख्नु भएको छ। कसैले तपाईँलाई एक्नोलेज नगर्दै गर्दाखेरि त्यो श्रेय खोज, मतलब मन दुख्दैछ भनेदेखिलाई it means त्यो स्पोटलाई, त्यो क्रेडिटको व्यक्ति आफूले आफूलाई बनाइरहेको हामी पाइरहेको हुन्छौँ। तर जब हामी धन्यवाद सहितको प्रार्थना लिएर हामी आउँछौँ भनेदेखिलाई हामीले के भने कि प्रभु, सबै कुरो तपाईँको कारणले गर्दाखेरि हो, सबै तपाईँले नै गर्नुभएको, म तपाईँलाई त्यसको श्रेय दिन्छु, तपाईँले भन्नुभएको।